त्यही त, कहाँनिर निस्किन्छ भने म पनि थाहा भएर राखौँ न।
उहीँ तल हो।
कहाँनिर त्यो के अरे ब्याङ्कको छेउमा?
हेलो हेलो, ऊ त्यहाँ तिम्रो फ्रेन्डले बोलाउ हेर्दैछ।
दिन म बोक्छु। ओ my God, lovely. ल देख्न सक्नुहुन्छ यो वाइट स्टोभ। ल यही हो। यो बाटो हुँदै हामी माथि जानुपर्छ, तर यो बन्दै हो क्या यो बाटो चाहिँ अलिकति। अरू जे भए पनि लडाउने चाहिँ नलडाउ ल। यहाँदेखि चाहिँ अलिक बाटो खराब खराबै भनौँ। को धेरै मान्छे हो यहाँ, टिकटक बनाउनु मान्छे मात्रै हो ल। माथि हाम्रो गुम्बा। यो area. Welcome back to my new vlog भनौँ। अनि आजको हाम्रो चाहिँ हिँड्ने भन्दा पनि के भन्ने स्कुटर, के अरे स्कुटर राइडर भन्ने आएन, जस स्कुटरमा चढेर हिँडिन्छ त्यही भने चाहिँ हामी चाहिँ अहिले नाउँ तिनचुली बौद्धतिर। सो यता अलिकति सामान किन्ने थियो होइन दाइ, अरू केही छ कि किन्नुपर्ने? सामानहरू धेरै छ क्या हो?
अब त्यो किन्ने ठाउँ नै आइपुग्न आँटिहाल्यो।
कहाँ हो?
यहीँ अगाडि।
अगाडि। ल ल, अब हामी चाहिँ आइपुग्यौँ जस्तो लाग्यो। यही हो यहाँ त भयो। राम्रोसँग त खस्ला। भयो भयो, म चढौँ। हँ? अब अरू सामान केही लानु छैन है? हँ? ल त्यसो भए ठिक छ, जाउँ। आहा। कताबाट आएको हामी? बाटो बन्दै गरेको त होइन? हँ? ए आज त नयाँ बाटो आएको जस्तो लाग्छ यार म।
नयाँ हो।
हँ?
नयाँ हो तिम्रो लागि त।
यहाँबाट कहाँ निस्किन्छ नि?
कहाँ निस्किन्छ?
हँ?
कहाँ निस्किन्छ नि?
थाहा छैन?
अनि खाना भए म कुदाउँछु।
त्यही त, कहाँनिर निस्किन्छ भने म पनि थाहा भएर राखौँ न।
उहीँ तल हो।
कहाँनिर त्यो के अरे ब्याङ्कको छेउमा?
पेट्रोल पम्प अगाडि।
पेट्रोल पम्प अगाडि।
आरा ब्याङ्कभन्दा अलि अगाडि नै।
ए खतम।
हेलो हेलो,
झन्डै हान्थ्यो। एकैछिनमा जोरपाटी आइपुगिहाल्यो हामी। जोरपाटी ओह्रालो के हो? जाउँ।
12 सेकेन्ड छ। त्यहाँ हेर्नुपर्छ क्या।
के?
कति सेकेन्डमा खुल्छ? 8 सेकेन्ड, 7 सेकेन्ड।
के भनेको?
खुल्नुलाई भनेको के?
के खुल्नलाई?
ऊ त्यहाँ तिम्रो फ्रेन्डले बोलाउ हेर्दैछ।
ए ऊ त बोलाइरहेको को हो? मैले तपाईँले कहाँबाट देखेको त्यहाँ?
त्यहाँ मैले हेर्दाखेरि त्यहाँ हेर्दैछ क्या।
ए
जोरपाटी, जोरपाटी।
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 ओ जोरपाटी। हामी अब यहाँ जोरपाटीबाट थली हुँदै थली हुँदै कहाँ रे? ए
जोरपाटी अब दक्षिण ढोका।
ए जोरपाटीबाट दक्षिण ढोका, दक्षिण ढोकाबाट
नारायणटार दक्षिण ढोका।
हँ?
नारायणटार।
ए होइन होइन, जोरपाटीबाट दक्षिण ढोका, नारायणटार, नारायणटार पछि ए पहिला नारायणटार, त्यहाँपछि दक्षिण ढोका,
दक्षिण ढोका। पहिला नारायणटार अनि दक्षिण ढोका। त्यसपछि थली,
त्यहाँपछि थली,
त्यसपछि गाछी।
हँ?
गाछी।
गाल्छी।
गाछी।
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 गाछी क्या?
गाछी।
अँ।
ए अस्ति मैले टिकटकमा हालेको थिएँ नि त्यो के अरे सर्ट, त्यसमा त मैले यस्तो भित्रभित्रको लोकेसन दिएको छैन है, तर मैले मेन मेन ठाउँको दिएको छ, ठिकै छ होइन त्यो त?
अँ। ठिकै छ।
अनि धेरै राम्रै भ्यू गरेको छ त्यो पनि। अनि दक्षिण ढोका यो चाहिँ मेन चोक। अब यो दक्षिण ढोकाबाट अब हामी कहाँ पुग्छ?
दक्षिण ढोकाबाट मूलपानी।
मूलपानी, मूलपानी पछि डाँछी होइन?
मूलपानी पछि थली।
हँ?
थली।
थली।
अहिले म भन्दै जाउँला कहाँ कहाँ।
ल ल ल ल ल ल, यो चाहिँ के भन्छ मूलपानी क्रिकेट खेल्ने ठाउँ। यस्तो आइया यस ठाउँहरू बबल छ अरूभन्दा नि। थली बजार। अब आइपुग्यो हामी थली बजारतिर। सो देख्न सक्नुहुन्छ अगाडिको यस्तो भाइब्सहरू। अब त के भन्नु त होइन। के रेडी रे?
हो हो।
कस्तो छ, दामी छ, दामी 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 दामी। हुन त अब के भन्नु होइन, हामी जाने यो सधैँ यो बाटो हो, सिधै जाने हो। टक्क साँखु पऱ्यो, साँखु मोड्नु पर्ने हो, त्यही हो। थलीको चोक है यो मेन चाहिँ, मेन चोक यसलाई भन्छ थली चोक। थली चोक, थली चोक, थली चोक। ल अब हामी यो थलीको चोकबाट पनि हामी अब लागौँ। कुन कुन कहाँ रे अब?
डाँची।
डाँची। यस, अब पुग्छ डाँची।
डाँची आयो, डाँची।
पर्माखेल आइपुग्यो। ल यसलाई भन्छ पर्माखेल, नेपाल टेलिकम पर्माखेल चोक। पर्माखेलदेखि चाहिँ अब डाइरेक्ट साँखु होला है।
अझै कति ठाउँ
ए धेरै ठाउँको नाम चाहिँ नभन, फेरि कमी छ होला।
अब यहाँ ढुङ्गे धारा भन्छ यहाँ अगाडिको।
यही त हो ढुङ्गे धारा।
यहाँ अगाडि।
यो अगाडि त हो नि। यस ढुङ्गे डाँडा यो अगाडि भइहाल्यो। अरू त के भन्नु खोइ। गाइस, हामी ढुङ्गे डाँडा आइपुग्यो। ढुङ्गे डाँडा। ए ट्राफिकहरू बाइकमा हिँड्दै रहेछ।
आमाहरू
यताकै हेर्छ त के हो?
आइज भन, देखाइदिन्छु म। कागज पत्र।
यो कागज पत्र देखाइदिनु पर्यो क्या? यस्तो हेऱ्यो भनेको।
हेरिहाल्छ।
या गाइस, अब चाहिँ हामी साँखु बजार आइपुग्यौँ। साँखु बजारतिर अब चाहिँ हामी इन्ट्री हान्दैछ भनौँ। यस हाम्रो यो मेन बाटो यता जाने हो। पुरानो बस पारेर यो भइहाल्यो, तर नि केही छैन। हामी सामान किन्ने चाहिँ कता हो? अँ कता बन्द रहेछ? ल जाउँ जाउँ, बन्द रहेछ भने यहाँ त्यहाँ पाउँछ र। ल म किनेर आउँछु ल, एकछिन बसेको ल। झट्टा यु आयो यु गयो, म आयो किनेर। दिन म बोक्छु। के भयो? चढ्दिउँ, जाउँ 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 ल। के खाएर जाने?
आजसँग 3 दिन हुन्छ मैले खाना नखाएको।
अनि के खाएर हिँड्यो अहिलेसम्म?
यस्तै झरा झरा यस्तै के के खाएँ।
अनि यत्तिकै नखाइकन त कहाँ हिँड्नुहुन्छ हौ?
अघि बिहान एक प्लेट चाउमिन खाएको, त्यति मात्रै हो। बिहानको खाएको।
के खाएर जाने हो त अनि?
अझै माथि खाउँदा पानीपुरी खाउँ
ल ल त्यसो भए ल जाउँ त। अब हामी लाग्यो फेरि हामी गुम्बातिर। आउनु पर्दैन किनकि यो बाटो चाहिँ अब उता उता अघि मैले देखाएको बाटो चाहिँ बनाउँदैछ, त्यही कारण हामी यो घुमेर जानुपर्छ त। नत्र त उता बाटो पनि यस्तो बबल, तर पिच चाहिँ छैन, तर पुरै इँटाको हो। अनि त्यहाँबाट चाहिँ हामी छिटो पुग्छ भनौँ न। यहाँ घुमेर यहाँबाट घुमेर जाँदाखेरि उताबाट छिटो पुग्छ होला है। त्यो हो नि। बाटो चाहिँ यो राम्रो हो, किन यो पिच छ।
अब यो साली नदी चोक हो क्या यो।
साली
नदी चोक।
सानो नदी चोक।
साली नदी।
ए साली नदी चोक।
उँभो जाने।
तपाईँले राम्रोसँग भनेको सुन्दै सुन्दैन रहेछ, हेलमेट लगाएर कि नलाएर। यता मेरो हात चाहिँ भाँचो। जस्टिन पावा, सिन्धुपाल्चोक, यता चाहिँ सबै यहाँबाट। अब जस्टिन पावा जाने चाहिँ यो बाटो है, यता ऊ जस्टिन पावा मर्निङ सुट। चरपटेर पानीपुरी खाने र मान्छे धेरै छ नि, ऊ छ त खाने मान्छे धेरै रहेछ यति कि माथितिर छ अरे। हुन त यहाँको मिठो छुट्टै मिठो हुन्छ है चरपटे।
सबैभन्दा मिठो छ क्या यो चोकको।
अघि आउने हाम्रो बाटो यो हो क्या। यहाँ पनि कस्तो दामी पिच छ, तर ऊ त्यहाँ ठ्याक्कै बोर्ड हालेको छ बाटो बन्दैछ भनेर। हुन त अब हाम्रो जाने बाटो यही भइहाल्यो। यतिको ठाउँ राम्रो भयो भने त भइगयो नि। ल हेर त, आमामामा, ल हेर त, यतिको सिन चाहिँ चाहिन्छ क्या।
तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्दाखेरि हाम्रो मणिचोर भने ए माथि चाहिँ एउटा स्टुपा बन्दैछ, व्हाइट स्टुपा हो कि जस्तो लाग्यो। व्हाइट स्टुपा जाने चाहिँ यस्तो छ बाटो देख्न सक्नुहुन्छ। यो बन्दैछ, अब केही समयपछि यो खुल्छ मजाले। ओ my God, lovely. ल देख्न सक्नुहुन्छ यो व्हाइट स्टुपा। ल यही हो, बन्दैछ नि, बनिसकेपछिको बवाल देख्छु यहाँ म त। बन्दैछ भर्खर, बनिसकेपछि बवाल देखिन्छ होइन। त्यही हो, अरू त नबनिसम्म त कहाँ राम्रो देख्छ त होइन। कसो दाइ? हो। अब यो दामी बाटो देख्दाखेरि लाग्छ रमाइलो, रमाइलो लाग्छ मलाई, धेरै रमाइलो। ओ अटो हाम्रो यता पनि आउनु, अटो गाडी, अटो गाडी जान्छ हाम्रोतिर। टाढै टाढा गाउँै गाउँै मान्छे हाइकिङ आउन चाहिँ छुट्टै मजा आउँछ। के गर्ने हामी कुखुराहरू मार्ले लडाउने काम चाहिँ नगरौँ है सोध्नु। ल पुरै बाटो बिग्रेको चाहिँ नभनौँ, तर बनाउँदै हो। पछि पनि तलको जस्तै पुरै ढलान हुनेछ, तर पनि अहिले बनाउँदै कारणले चाहिँ अलिक बाटो खराब छ। तर पनि यो बाइकहरू त जाने रहेछ हौ।
गाडी
अहिले गाडी गइरहेछ। ए त्यसो भए गाडी गइरहेछ त मजा। यस्तो देखिरहेछ। यो बाटो हुँदै हामी माथि जानुपर्छ, तर यो बन्दै हो क्या यो बाटो चाहिँ अलिकति गाह्रै नै छ जानलाई, हो कि होइन? अरू जे भए पनि लडाउने चाहिँ नलडाउ ल। गयो अब। ठिकै दाइ के छ? ल फलाम ओछाएछ, निचे जान फलाम माथि। जाउँ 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 जाउँ। यहाँदेखि चाहिँ अलिक बाटो खराब खराबै भनौँ। कति उफार्ने हो र? ओ उफार्नु उफार्नु, यहाँ त चढ्नुपर्छ।
मैले अघि नै भनिसकेँ झार्दिनँ भनेर।
हो ल ठिकै छ, झार्दै नझारे। जस मजा आइरहेछ, अलिकति धेरै उफारे क्या।
गरिहाल्छ।
अब जान्छ सर र अब त फिक्स हो जाने। अब यहाँदेखि चाहिँ अलिक माथि अलिक माथि राम्रो छ। हुन त अब राम्रै छ हौ अब बाटो त यहाँदेखि। यहाँ तल मात्र हो क्या अलिकति नराम्रो भन्नु, नराम्रो त के भन्नु होइन, तर बनाउँदैछ त्यही कारणले हो, नबनायो भने झन् नराम्रो हुन्छ। यस्तो दामी सिन देखिरहेको छ यहाँदेखि। औ my God lovely, छुट्टै भाइब्स छ नि यहाँ त। ओ को धेरै मान्छे हो यहाँ, टिकटक बनाउने मान्छे मात्रै हो। ल माथि हाम्रो गुम्बा। यो एरियामा हामी बच्चामा खेल्ने एरिया, बच्चा त के भनौँ, हामी अहिले खेल्ने एरिया हो क्या यो माथि। यति एरिया, यो एरिया, यो एरिया, यो चाहिँ मणिचोर जाने भनेपछि यो चाहिँ हाम्रो पाइलिङ गुम्बा जाने हो। सो हाम्रो चाहिँ यता ढलन भइसकेको छ। अब चाहिँ हामीले हरान बजाइसक्यो, गुम्बा आइपुग्यो भनेर। सो आजको भ्लग चाहिँ कस्तो लाग्यो अनि सबैजनालाई राम्रो लाग्यो भने लाइक सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै हामी फाइनली गुम्बा आइपुगिसक्यो। ओके सबैजना टाटा बाई बाई। ठिकै दाइ केही भन्नु छ कि?
मजाले आइपुग्यो होइन।
मजाले आइपुग्यो, तर एकचोटि पनि झारेन, खुसी लाग्यो।